आफ्नै बुढीले हालेको 3 वर्षको छोरा भइसकेपछि बालविवाह केस हालेको थियो हैन। बालविवाह बलात्कारी केस आफ्नै बुढीले हालेको थियो। त्यो केसमा मलाई पुलिसहरूले एरेस्ट गरेको थियो हैन। त्यसपछि चाहिँ अब छोरा छ भन्ने पुलिसहरूलाई पनि थाहा भइसकेपछि उहाँहरू पनि एउटा मानवता हो नि त, उहाँहरूले पनि बुझ्छन् मलाई चाहिँ होइन अर्जुन बिकको छोरा छ, पहिला नै केस गर्नुपर्ने भन्ने उहाँहरूले त्यस्तो गर्नुभयो। अहिले चाहिँ फाइनली डिबोर्स भयो। 1 वर्षसम्म जे होस् मैले आउने जाने जेलमा 1 वर्ष होइन, 1 वर्ष बिताएँ भनौँ, आउने जाने मेरो हरेक कुरा गर्दा अहिले फाइनली कागजहरू सबै भइसक्यो। अर्जुन बिक चाहिँ जेलमा गयो यो केसमा होइन, यो केसमा भन्दाखेरि चाहिँ आफ्नै बुढीले हालेको केस थियो नि त। जे होस् उसको कामलाई आफू गरोस्, खाओस्, आफ्नो जे गर्नु छ गरोस् होइन, त्यो मलाई पनि ऊ लिनु दिनु छैन। म चाहिँ आफ्नो काममा छु, जे गरिरहेको छु होइन। त्यही सानो 2 वर्षको बच्चालाई छोडेर जाँदा 3 महिनासम्म भनेपछि कहाँ कहाँ त्यो दुःख बाबुले पाएको छ, उसलाई थाहा छ, उसले पनि बोल्छ, अब त बोल्ने भइसक्यो होइन। म जाँदैन, उसँग हेर्दैन, बोल्दैन भन्छ, सिधै कुरो उसलाई थाहा छ बाबुलाई चाहिँ। बाबुले पनि बुझ्यो होला नि त, मेरो मम्मी यदि भएको भए साँच्चीकै हुन्थ्यो भने यत्रो महिना भइसक्यो, यत्रो वर्ष भइसक्यो, अहिले त 1.5 वर्ष 2 वर्ष भइसक्यो नि त होइन। त्यो भएको 1.5 वर्ष 2 वर्षसम्म कल कतै मेरो बच्चा हो, अर्जुनले जेसुकै ल मिडियामा जे भने पनि तर बच्चाको लागि गए पनि यदि सबैले भन्थ्यो नि उसले चाहिँ साँच्चीकै हानेरै पठाएको रहेछ भन्ने पनि मान्छेमा एउटा भावुक हुन्थ्यो होला, हरेक कुराहरू हुन्थ्यो होला। जे हुनु थियो भयो, जे लेखेको छ त्यही नै होला होइन, अरू चाहिँ सोच्नु पनि छैन धेरै। एक दिन सत्यको जित भयो, म बाहिर आएँ, काम गरिरहेको छु, मलाई त्यस्तो केही ऊ छैन, यसले यो गर्यो ऊ गर्यो भन्ने आफ्नो उसले जे होस् जहाँ जाओस् जस्तो गरोस् राम्रो गरोस् होइन, त्यो अब यस्तो नगरोस्, अरूलाई सबैको जिन्दगी हो होइन। कसै तिम्रो नि माया लाग्दो छ साइली सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि सम्झिन्छु दिनदिन, तिम्रो नि माया लाग्दो छ साइली सम्झन्छु छिन छिन।
तपाईँ पनि प्रेम सम्बन्धमा हुनुहुन्छ भनेर बुझ्नु पर्यो।
त्यो चाहिँ बुझ्नुपर्ने हो, त्यो त रियल। अब त्यो पहिल्यैदेखि पनि म अब बुझ्ने आफूले त्यही कुरालाई चाहिँ मैले अब नभनौँ के भनौँ के भनौँ भन्ने भइरहेको थिएँ होइन। त्यही कुरालाई चाहिँ अब बुझ्नुपर्ने सबैले। 8-9 महिना 7-8 महिना जति भइसक्यो भनौँ, महिना कटिसक्यो हामीले जे त्यो भएको रिलेसनमा हुन्छ नि। बुढीलाई जे होस् सम्हाल्न सक्ने आफ्नो क्षमता बनाउने एउटा हुन्छ नि, 1-2 वर्ष अझै कुराउँला, टाइम अहिले छ, जे होस् आफ्नो लागि यो चुज गर्छु भन्ने चाहिँ उसको लागि चाहिँ म हुँ भन्ने फिक्स नै हो हाम्रो चाहिँ।
दर्शकबिन नमस्कार, जुम टिभी नेपाल र सेलेब नेपालमा यहाँहरूलाई स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज मसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन, एक जमानाको चाहिँ एकदमै धेरै भाइरल हुनुहुन्छ अर्जुन बिक दाई हुनुहुन्छ। एकदमै धेरै लामो समय पनि भइसकेको छ उहाँ चाहिँ मिडियामा नआउनु भएको। बिचमा चाहिँ कता कता हामीले देख्छौँ, फेरि हराइहाल्छौँ, हराइहाल्नु पनि भएको छ। र उहाँले चाहिँ केही केही चाहिँ सिरियल पनि गर्दै हुनुहुन्थ्यो, त्यो कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा छ। र बिचमा फेरि मिडियामा चाहिँ आउनु पनि भएको थिएन। र मिडियामा नआउनुको कारण चाहिँ के हो, अब के गर्दै हुनुहुन्छ, आज चाहिँ हामी उनै अर्जुनजीसँग रहेर चाहिँ धेरै कुराकानीहरू गर्नेछौँ। आशा छ तपाईँलाई यो भिडियो हेरिसकेपछि अर्जुनजीलाई केही भन्न मन लाग्छ भने तलको कमेन्ट बक्स चाहिँ खाली छ भन्दै यति बेला चाहिँ म अर्जुनजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ यहाँलाई।
हस्, सम्पूर्णलाई धेरै धेरै नमस्ते। धेरै दिनपछि क्यामेराको अघि आएको छु होइन, त्यसको लागि एकदम आफूलाई फेरि पनि सबै साथीहरूलाई सम्झी एकदम खुसी लागिरहेको छ, सबैलाई हृदयदेखि सम्मान छ भन्न चाहन्छु।
धेरै भयो मिडियामा नआउनु भएको होइन, धेरै नै टाइम भइसकेको छ। तपाईँ आफ्नै कार्यव्यस्तताले गर्दाखेरि कतै कतै बिजी छु भनेर भनिराख्नु भएको थियो। के छ यो मिडियामा नआउनुको कारण चाहिँ के हो खास?
यो खास अब आफ्नै घरको होइन, घर यताउतिको कामहरूले पनि मिडियामा खास आउन पाइएन। आफ्नो अब घरकै पुरानै कामहरू थाहै छ सबैलाई होइन, यताउति। अनि बिचमा हरेक कामहरू 2-3 महिना ग्याप भयो, बुवा पनि हाम्रो डेट हुनुभएको थियो, अनि बुवाको कारणले पनि 1-2 महिना घरमै बस्नु पर्यो, हरेक कुरा गर्नु पर्यो होइन। अब नयाँ काम लिएर आएको छु बजारमा, थाहै छ म एकदम पहिल्यैदेखि भनी पनि रहेको छु, म एउटा कलाकार बन्नको लागि काठमाडौँ आएको होइन, मेरो सपना नै कलाकार बन्ने थियो भनेर म त्यही भएर अब बुवाको सबै काम भ्याइएर म यता आएर एउटा नयाँ काम गरेको छु ऱ्याप सङ। अब छिट्टै बजारमा ल्याउँदैछु, अझै पनि अब केही दिन होइन, धेरै दिन पनि बाँकी छैन, छिट्टै आउँदैछु भनौँ।
जस्तो बिचमा चाहिँ आफ्नै काममा चाहिँ व्यस्त हुनुभयो भने भन्नुभयो, तर कता कता बाहिर मिडियातिर त के पनि सुनिन्थ्यो भने मिडियाले चाहिँ बढी युज गरेको कारणले गर्दाखेरि चाहिँ अर्जुन बिक हराउनु भयो भन्ने पनि त त्यो आरोप त लागेको थियो नि त उनीहरूलाई।
होइन, त्यो आफ्नो आफ्नो काम हुन्छ नि त, त्यो कसैले केही भन्नेको पर्दैन। जो पनि आफूले चाहिँ बुझ्ने मान्छेको भरो होइन, भन्नेले के के भन्छ। अब म चाहिँ आफ्नै कामहरू थियो, जे होस् दिइरहेको हुन्छु बिचबिचमा इन्टरभ्यू, त्यसो होइन। आफ्नो घरमा अब बुवा चाहिँ उता डेड भइरहनु भएको छ, म चाहिँ यता रमाइलो गीत गरौँ भन्नु पनि छैन नि होइन। आफआफ्नो पीडा, आफआफ्नो कथाहरू, आफआफ्नो कहानी आफआफ्नोमा छ, त्यो आफूले बुझ्ने कुरा हो। मेरो कामहरू घरमा परेको थियो, त्यो कसै मिडियाले गर्दा यो गर्दा होइन, जे हुनु थियो भयो, जे लेखेको छ त्यही नै होला होइन, अरू चाहिँ सोच्नु पनि छैन धेरै।
तर जस्तो बिचमा चाहिँ मिडियाले चाहिँ उचालेर माथि पुऱ्यायो, त्यसपछि चाहिँ बिचमा छोडिदिनु भयो भन्ने कुरा त बिचमा कता कता कन्ट्रोभर्सीको रूपमा त उत्पन्न त भएको थियो नि, त्यो कुरालाई त तपाईँ स्वीकार्नुहुन्छ नि? बिचमा त तपाईँलाई स्टार्टिङमा जुन जुन मिडियाले साथ सपोर्ट दिनुभयो, बिचमा आएर त उहाँहरूले त तपाईँलाई छोडिदिनु भएको भन्ने महसुस चाहिँ हुन्छ कि हुँदैन?
हजुर, अब त्यो कतिखेर अब दुःख सुखमा हुन्छ नि, कहिले दुःखमा अब दाईहरूलाई कल गर्दा पनि अब समय हुँदैन, उनीहरूको पनि काम हुन्छ होला, ल यस्तो भएको छ भन्दा उनीहरू पनि हुँदैन। तर त्यो मलाई त्यो मनमा चाहिँ हुँदैन, आफ्नो कामहरू होला, जे होस् आफआफ्नो काममा आफआफू लागिरहनु भएको छ होइन। मैले उहाँहरूको काममा मैले उ गर्ने छैन, दुःखमा ल उहाँहरूले बुझ्नुहुन्छ सबै, अर्जुनलाई यस्तो भयो यो भयो भनेर सबैले आइदिनु भयो। जे होस् बिचमा अब छोडे यो गरे भन्न पाउँदैन, आफआफ्नो कामतिर सबैतिर लाग्यो भन्ने त्यो बुझ्छु मैले चाहिँ।
एक जमानाको एकदमै धेरै भाइरल व्यक्ति तपाईँ होइन, तपाईँ त्यो कुरा त स्वीकार्नुहुन्छ नि, किनभने अर्जुन बि.क भन्ने बित्तिकै तपाईँलाई नचिन्ने सायदै कम नेपालीहरू हुनुहुन्थ्यो होला, तपाईँको फ्यान फलोवर्सहरू पनि त्यस्तै रहनु भएको थियो। तर अहिले त कता कता हराइराख्नु भएको छ नि त तपाईँ पनि।
हो, त्यो चाहिँ आफ्नै कामले काम गर्ले यताउता घरतिर नदेखेर होइन। म चाहिँ एकदमै अब नयाँ गीत लिएर आउँदैछु, सबै साथीहरूलाई अझै पनि त्यतिसम्म हुन्छ नि, त्यो कुरालाई नबुझेर होला कोही साथीहरूले कसैले बुझेर पनि मलाई थुप्रैले चिन्नेले फोन गर्छन्, आफ्नो एकदम कुरा गर्छन्, त्यस्तो छैन, नराम्रै थिङमा होइन, अहिलेसम्म त्यो छैन। चिन्नेले चिनिरहेछन्, त्यस्तो यो ऊ भन्ने छैन। गीतहरू पनि अब बिचमा हुन्छ नि, के भयो कसो भयो, यो कुराले चाहिँ अब सबै साथीहरूले त्यस्तो चाहिँ मलाई लाग्दैन यो ऊ भनेर होइन, आफै बुझ्ने कुरा हो। सबै साथीहरूले उसलाई दुःख छ ऊ छ यस्तो छ भनेर पहिलाको जस्तै नै भन्छु।
तपाईँ जेलमा पनि पर्नुभयो होइन, केही समय अगाडि जेलमा पनि पर्नुभयो। जेलबाट छुटिसकेपछिको चाहिँ हाम्रो मिडियामा चाहिँ तपाईँको पहिलो अन्तर्वार्ता पनि रहेको छ होइन। थोरै अलिकति सम्झिउन त्यो दिन, हुन त पास्टको कुरा हो होइन, सम्झिन नहुने हो, तर पनि त कतिपय दर्शकहरूले त बुझ्नु भएको पनि त थिएन नि त, त्यहीँबाट पनि खास के कारणले गर्दा जानुभयो, फेरि निस्किनु भएको छ, निस्किसकेपछि पनि कतै देखिनु पनि भएन खासै, त्यो के भएको थियो थोरै अलिकति भनिदिनुहोस् न।
त्यो सबभन्दा पहिला त सबै मान्छेहरूले एकदम नराम्रो सोचे, अर्जुन बि.क चाहिँ जेलमा गयो यो केसमा होइन, यो केसमा भन्दाखेरि चाहिँ आफ्नै बुढीले हालेको केस थियो नि त। मैले आज भन्नु थिएन, त्यो हजुरले भन्नै पर्यो भन्दाखेरि चाहिँ मैले आफ्नै बुढीले हालेको 3 वर्षको छोरा भइसकेपछि बालविवाह केस हालेको थियो होइन। बालविवाह बलात्कारी केस आफ्नै बुढीले हालेको थियो, त्यो केसमा मलाई पुलिसहरूले एरेस्ट गरेको थियो होइन। त्यसपछि चाहिँ अब छोरा छ भन्ने पुलिसहरूलाई पनि थाहा भइसकेपछि उहाँहरू पनि एउटा मानवता हो नि त, उहाँहरूले पनि बुझ्छन् मलाई चाहिँ होइन अर्जुन बिकको छोरा छ, पहिला नै केस गर्नुपर्ने भन्ने उहाँहरूले त्यस्तो गर्नुभयो। त्यसपछि चाहिँ म आफ्नो काममा भाइ पनि त्यो यताउता भयो होइन, अनि घरको काम पनि त्यस्तो भयो। हरेक कुराले चाहिँ म मिडियामा त्यसरी देखिनँ होइन, म आफ्नो रहरले दुःख सुखमा सबैले कल गर्दाखेरि काममा बिजी हुन्छु।
भनेपछि तपाईँलाई आफ्नै श्रीमतीले चाहिँ बलात्कारको चाहिँ मुद्दा हाल्नु भएर तपाईँ चाहिँ जेल पनि पस्नुभयो।
हजुर, 5-6 दिन बस्यो होइन। सबैलाई थाहा पनि छ, छुटेको कतिपय थाहा पनि छैन होला होइन, कसैलाई थाहा छ आइसक्यो पनि भन्ने छ। अब त्यो कुरालाई चाहिँ म आफूलाई चाहिँ के कि मैले चाहिँ त्यो गलतै गरेको छैन होइन। त्यो जेलको सजाय उसले चाहिँ उसको रिसमा हाली, मलाई केही छैन दुनियाँको नजरमा भन्ने साथीहरू देख्नेले ए अर्जुनले त्यस्तो गरे हो कि भनेर कतिपय साथीहरूले बुझेको पनि छैनन् होइन। नबुझेर नेगेटिभ त्यो थिङ्क सोच्ने, त्यो आफूले बुझेर मात्रै भन्नु भन्छु होइन। त्यो आफूलाई त्यो मनमा मलाई त्यो उ लाग्दैन, यसले ऊ हालेर मलाई यो गर्यो भन्ने उसको चाहिँ त्यतिसम्म थियो नि त। अब उसलाई जेल हालेर के गर्नु छ कसरी होइन, सबैले बुझिदिनु भएको छ, ऊ आइसक्यो, अर्जुनको गल्ती थिएन, सत्यको जित हुन्छ भन्ने एउटा त्यो मान्छे भनेकै छ सबैले होइन। त्यो एक दिन सत्यको जित भयो, म बाहिर आएँ, काम गरिरहेको छु, मलाई त्यस्तो केही ऊ छैन, यसले यो गर्यो ऊ गर्यो भन्ने आफ्नो उसले जे होस् जहाँ जाओस् जस्तो गरोस् राम्रो गरोस् होइन। त्यो अब यस्तो नगरोस्, अरूलाई सबैको जिन्दगी हो होइन, कसैको जिन्दगी एउटा 2 दिनको सोच्ने मात्रै हो, तर लङ हुन्छ नि त, 2 दिन भनाइ मात्र 2 दिन हुन्छ होइन। त्यसको ऊ 100 वर्ष बाँच्दियो भने पनि तर त्यो आफ्नो ऊ हो नि त जिन्दगी। अब मेरो त्यत्रो एउटा बच्चा भइसकेपछि अनि यसलाई जेलमा हालेर सडाइदिउँ, आज म केही भाइरल नभइदिएको भए होइन, एउटा भाइरलै नभइदिएको भए पनि सबै मान्छेले त यताउति चिन्थेन नि त, ए अर्जुन बिको छोरा छ यताउति भनेर पुलिस दाईहरूलाई पनि त्यतिसम्म थाहा हुन्थेन होइन। म भित्र नै हुन्थ्यो होला क्या आज। जे होस् पब्लिसिटीहरू हुँदाखेरि पनि उसको बच्चा छ किन यति पछि केस गर्नुभयो भन्दाखेरि पनि जे होस् सबै सुनेर आज म जस्तै पीडित कति कैयौँ मान्छे छन् होइन, बिना गल्तीमा पनि कैयौँ भित्र छन्। आज उनीहरूको के एउटा पब्लिसिटी नभएर नचिन पहिचान भएर पनि त्यत्तिकै पनि जानुभएको छ। त्यही भएर यो राम्रो होइन, मलाई त्यसको बारेमा कुरा गर्नु पनि थिएन होइन, तर त्योतिर पनि नजाऊँ। अब त्यही हो वास्तविकता।
अहिले चाहिँ फाइनली डिबोर्स भइसक्यो हो। अब
अहिले चाहिँ फाइनली डिबोर्स भयो। एक वर्षसम्म जे होस् मैले आउने जाने जेलमा एक वर्ष होइन, एक वर्ष बिताएँ भनौँ, आउने जाने मेरो हरेक कुरा गर्दा अहिले फाइनली कागजहरू सबै भइसकेको छ, डिभोर्सै भइसक्यो।
उहाँले अहिले पनि एकचोटि पनि आफ्नो छोरालाई माया गर्नुपर्छ भनेर कहिले पनि त्यो भाव चाहिँ देख्नुभयो कि देख्नु भएन? आफ्नो श्रीमतीको आँखामा चाहिँ छोराप्रतिको माया चाहिँ देख्नुभएको छ कि छैन?
अहिलेसम्म अब त्यस्तो अहिलेसम्म न कल न केही होइन, अहिलेसम्म भएको पनि छैन। त्यो दिनबाट न केही पनि भएको छ, त्यस्तो कुनै दिन पनि भएको छैन। अब त्यो बुझ्ने कुरा होइन, उसैले अब जे एउटा साँच्चीकै मन हुन्थ्यो, एउटा उयो हुन्थ्यो भने त आफ्नो बच्चाको लागि जति जे भए पनि के बुढा जस्तो जे भए पनि एउटा बच्चाको लागि चाहिँ त्यो ऊ हुन्थ्यो नि त। तर त्यसले चाहिँ अहिलेसम्म न कल न केही, मलाई त्यो अब त्यो कुरामा ऊ पनि लिनु छैन होइन, माइन्डमा लिएर ऊ पनि छैन। अब त्यसले चासै गर्दैन, हामीले त्यसको चासो ऊ या ऊ गर्नु पनि छैन होइन। आफूले पनि नयाँ जीवन नयाँ ऊ गर्नुपर्छ, सुरुवात जसरी हुन्छ त्योपट्टि अब ध्यान पनि छैन। आफ्नो जे काम छ जे होस् उसको कामलाई आफू गरोस् खाओस्, आफ्नो जे गर्नु छ गरोस् होइन। त्यो मलाई पनि ऊ लिनु दिनु छैन, म चाहिँ आफ्नो काममा छु, जे गरिरहेको छु होइन, त्यही हो।
जस्तो तपाईँले योभन्दा अगाडि पनि धेरै पटक भावुक हुनुभएको थियो हाम्रै अन्तर्वार्तामा होइन, छोराले चाहिँ सधैँभरि मम्मीलाई खोजिरहेको छ भनेर भन्नुभएको थियो। अहिले पनि त्यही क्रममै जारी छ कि अलिकति चित्त बुझाउन सक्नुभएको छ छोराको चाहिँ अहिले पछिल्लो समयमा चाहिँ?
अहिले चाहिँ त्यस्तो छैन, अहिले बाबुलाई चाहिँ एकदमै राम्रो छ। बाबुले त्यो अहिले आफैले भन्छ, बोल्ने भइसक्यो, स्कुल जाने भइसक्यो होइन। त्यो त्यस्तो छ उस्तो छ, हरेक कुराहरू बुझ्दै जान्छ नि त होइन। 3 वर्ष सानो 2 वर्षको बच्चालाई छोडेर जाँदा 3 महिनासम्म भनेपछि कहाँ कहाँ त्यो दुःख बाबुले पाएको छ, उसलाई थाहा छ, उसले पनि बोल्छ, अब त बोल्ने भइसक्यो होइन। म जाँदैन उसँग, हेर्दैन बोल्दैन भन्छ, सिधै कुरो उसलाई थाहा छ बाबुलाई चाहिँ।
अहिले चाहिँ मम्मीलाई खोज्ने भन्ने चाहिँ गर्नुहुन्छ कि?
अहिले त्यस्तो केही पनि गर्दैन। अहिले बाबा छ, मम्मी मेरो आमा हुनुहुन्छ, अहिले म छु, जे होस् मेरो दिदीबहिनीहरू सबै हुनुहुन्छ होइन। उनीहरूसँगै रमाउने घुमाउने, उसलाई चाहिँ एकदम आफ्नै आफ्नो आमा बुवाहरू छन् नि त मेरो, त्यही भएर त्यस्तो केही गाह्रो पनि छैन बाबुलाई। हजुर।
तर कता कता अलिकति नरमाइलो त लाग्छ नि आफ्नो छोरालाई त्यसरी चाहिँ बनाएर होइन, आफ्नो जिन्दगी त बरु तपाईँ बुझ्ने हुनुहुन्थ्यो होइन, जसो तसो चलाइराख्नु भएको थियो, तर अहिले डिबोर्स भइ पनि सकेको छ, तैपनि त कता कता छोराले त कुनै न कुनै दिन मम्मी भनेर भन्दाखेरि कता कता बुवाको मन न हो, चित्त दुखाइ चाहिँ हुन्छ कि हुँदैन?
अब एकदमै हुन्छ क्या त्यो मम्मी भनेको त मम्मी हो नि, जसले पनि होइन जिन्दगीमा बाउलाई सम्झाउँदैन होला क्या त्यतिसम्म। मम्मी भनेको एउटा ऊ हो, उसले चाहिँ अहिलेसम्म मेरो छोरा भनेर कलै छैन भने ऊमा रमाएर उसलाई याद गरेर होइन त्यो ऊ गरेर उही छैन नि त। एउटा जो बच्चालाई अब आफ्नैसँग रमाउने आफ्नैसँग बोल्ने, जे होस् बाबुले पनि बुझ्यो होला नि त, मेरो मम्मी यदि भएको भए साँच्चीकै हुन्थ्यो भने यत्रो महिना भइसक्यो, यत्रो वर्ष भइसक्यो, अहिले त 1.5 वर्ष 2 वर्ष भइसक्यो नि त होइन। त्यो भएको 1.5 वर्ष 2 वर्षसम्म कल कतै मेरो बच्चा हो अर्जुनले जेसुकै ल मिडियामा जे भने पनि, तर बच्चाको लागि गए पनि यदि सबैले भन्थ्यो नि अँ उसले चाहिँ साँच्चीकै हानेरै पठाएको रहेछ भन्ने पनि मान्छेमा एउटा भावुक हुन्थ्यो होला, हरेक कुराहरू हुन्थ्यो होला। तर बुझ्नु न आफै त्योमा त्यो ल त्यो बानी मान्छेले हेरेर चिन्छ, त्यो भन्नुपर्ने कुरै छैन होइन। जे जस्तो छ त्यो म त्यसको उयो कुरै गर्नु छैन। अब मलाई चाहिँ रमाइलो नयाँ काम नयाँ गीत आफ्नो म काममा लागिरहेको छु। मैले पहिले नै भनेको थिएँ, म बिहे नगरे भन्दा पहिला नै म आफ्नो एउटा कला क्षेत्रलाई धेरै माया गर्थेँ, गीत सङ्गीतलाई धेरै नै एकदम रुचाउँथेँ, आफ्नो गीतहरू मैले गाउँथेँ होइन। जे होस् नयाँ गीत लिएर आएको छु, बरु त्यसको लागि अब ती कुराहरू पुराना कुरा गरेर अब हुने पनि केही पनि छैन होइन। डिभोर्स भयो।
तपाईँ चाहिँ नयाँ जीवनको सुरुवात चाहिँ गर्दै हुनुहुन्छ कि हुँदैन?
नयाँ जीवनको सुरुवात त गर्नै पर्छ कसैको लागि पनि होइन, हुन्छ नि आफ्नो जीवन हो, यथार्थ कहिले हो के हो भन्ने थाहा हुँदैन कि म यो गर्छु भनेर भन्ने एउटा स्वभाव मात्रै हो, तर जिन्दगीमा कहिले के हुन्छ भन्ने थाहा हुँदैन, कतिखेर के हुन्छ होइन। त्यही भएर मैले चाहिँ आफ्नो जीवनलाई चाहिँ राम्रोसँग जे होस्, दुःख त हमेसा यो मान्छेको जिन्दगी एउटा हुन्छ नि, बर्खा र साउन महिना लागे जस्तै हो होइन, हिउँदो बर्खा जस्तै हो मान्छेको जिन्दगी पनि, कहिले दुःख कहिले सुख हुन्छ। त्यही भएर मैले चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ जे होस् सोचिरहेको छु राम्रोसँग होइन, अगाडिको लागि त्यस्तो केही नराम्रो छैन, ऊ छैन।
भनेपछि तपाईँ पनि प्रेम सम्बन्धमा हुनुहुन्छ भनेर बुझ्नु पर्यो।
त्यो चाहिँ बुझ्नुपर्ने हो, त्यो त रियल अब त्यो पहिल्यैदेखि पनि म अब बुझ्ने आफूले त्यही कुरालाई चाहिँ मैले अब नभनौँ के भनौँ के भनौँ भन्ने भइरहेको थिएँ होइन। त्यही कुरालाई चाहिँ अब बुझ्नुपर्ने सबैले।
भनेपछि तपाईँ अहिले प्रेम सम्बन्धमा हुनुहुन्छ?
त्यही अब बुझ्नु न छु त्यस्तै अब।
प्रेम सम्बन्धमा हुनुहुन्छ भनेपछि छिट्टै विवाह गर्दै हुनुहुन्छ के के छ?
हजुर हजुर। विवाह अब त छिट्टै गर्नुभन्दा पनि अब आफ्नो लाइफलाई हुन्छ नि, सँगै जस्तो छ आफ्नो लाइफलाई एउटा बुढीलाई जे होस् सम्हाल्न सक्ने आफ्नो क्षमता बनाउने एउटा हुन्छ नि, 1-2 वर्ष अझै कुरौँला, टाइम अहिले छ। जे होस् आफ्नो लागि यो चुज गर्छु भन्ने चाहिँ उसको लागि चाहिँ म हुँ भन्ने फिक्स नै हो हाम्रो चाहिँ।
भनेपछि अबको केही वर्षमा दोस्रो विवाह गर्दै हुनुहुन्छ आफ्नो छोराको लागि, आफ्नो जीवनको लागि र आफ्नो परिवारको लागि।
हो एकदम एकदम। हजुर।
ठिक छ, त्यसको लागि पनि धेरै धेरै बधाई छ यहाँलाई, किनभने आफ्नो पास्टमा जे कुरा भए पनि अब आउने दिनको लागि चाहिँ हामीले चाहिँ मजाले खुलेर बाँच्न पनि सिक्नुपर्छ होइन। र छोडेर जानेको धेरै कुरा नगरौँ। अहिले आमाले चाहिँ के भन्नुहुन्छ, जस्तो तपाईँको जिन्दगी देख्दाखेरि तपाईँको दिदीबहिनीहरूले के भन्नुहुन्छ, नयाँ जीवनको सुरुवात गर्नुपर्छ भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
त्यही नै हो त, उहाँहरूले पनि भन्ने त्यही हो, आफ्नो जिन्दगी कसरी कट्छ होइन। आमा बाउले त आफ्नो छोराको लागि राम्रै होला, दिदी कसैको लागि पनि क्या, कसैले पनि नराम्रो सोच्ने होइन। अब जिन्दगी कसरी कट्छ त तेरो, के तरिकाले कट्छ भनेर आमा बुवाले त्यही नै भन्ने, राम्रै नै भन्छन्, सुझाव सल्लाह दिन्छन्, त्यही हो। हजुर।
तपाईँहरू प्रेम सम्बन्धमा हुनुभएको चाहिँ कति भयो अहिले ठ्याक्कै?
ठ्याक्कै भन्नाले अब त्यही भर्खर भर्खर हो, त्यस्तो अब ठ्याक्कै भन्ने छैन, भर्खरै अब होइन। जे होस् आफ्नो लाइफलाई पनि कटाउनु पऱ्यो भन्ने अब ऊ हुन्छ नि त। जे होस् अब 8-9 महिना 7-8 महिना जति भइसक्यो भनौँ, महिना कटिसक्यो हाम्रो जे होस् त्यो भएको रिलेसनमा हुन्छ नि।
छोरालाई माया गर्नुहुन्छ उहाँले के के छ?
एकदमै एकदमै। अब मेरो उसमा त एकदमै मनदेखि नै गर्नुहुन्छ होइन, उहाँको मनमा के छ त्यो त भगवान् जानोस्। जे होस् बाहिरदेखि त धेरै गर्नुहुन्छ, धेरै भन्नाले पनि मलाई पनि त्यति गर्नुहुन्न होला क्या, त्यतिसम्म राम्रो गर्नुहुन्छ क्या गर्नु। अब भगवान् जानोस् होइन, भित्र मन के छ, भित्र मन कसैको केही पनि छ भन्ने कसैलाई थाहा छैन होइन। जे होस् बाहिर मलाई फुल्ली एकदम हुन्छ नि, आफ्नो दुःख बच्चाको लागि एकदम माया गर्नुहुन्छ उहाँले, एकदम खुसी लाग्छ मलाई पनि। वा जे होस् मैले उहाँले अर्काको उसलाई पनि यति धेरै माया गर्नुहुन्छ भन्ने लाग्छ होइन। जे होस् उहाँले आफ्नै सोचेर उ गर्नुहुन्छ, खुसी लाग्छ।
अब मिडियाको अगाडि र सयौँ दर्शकहरूलाई तपाईँको जति पनि कति धेरै फ्यानहरू हुनुहुन्छ होइन, उहाँहरूको अगाडि चाहिँ अब कहिले लिएर आएर चाहिँ देखाउने त उहाँलाई केही छ त्यसको बारेमा केही प्लानिङ गर्नुभएको छ?
त्यसको लागि त अहिले प्लानिङ छैन, अब सिधै अब देखाउने पनि त्यस्तो उयो छैन। अब एक दिन होला, अब त्यसको लागि त वर्षै कुर्नुपर्ने छ। अहिले त त्यसरी सिधै देखाइन्न, वर्षौँ होइन, केही वर्षौँ पछि देखाइन्छ। किनकि आफ्नो प्रियलाई नदेखाउने कुरै हुँदैन, हेर्ने सबैको ऊ हुन्छ नि, अर्जुनले कस्तो गर्यो के गर्यो भन्ने सबैलाई ऊ हुन्छ होइन। देखाउँछु तर एक दिन जे होस् मलाई बुझ्ने हुनुहुन्छ होइन, मलाई एकदम ऊ हुने हुन्छ, त्यही भन्न चाहन्छु। देखाउने हो एक दिन, त्यो दिन आउला नि, त्यो दिनको प्रतीक्षामा बस्नु होला भन्न चाहन्छु।
जस्तो तपाईँ आज यो ठाउँसम्म हुनुहुन्छ, केही हदसम्म सफल पनि हुनुहुन्छ, केही हदसम्म तपाईँलाई आफ्नै पारिवारिक चिन्ता पनि रहेको छ होइन, त्यो भएको भएर चाहिँ कोही कोही बेला चाहिँ अलिकति विगतलाई फर्केर हेर्दाखेरि होइन, हिजोको दिनमा पाएको दुःखहरू चाहिँ आज कतिको स्मरण हुन्छ त? तपाईँ यो ठाउँसम्म चाहिँ उभिएर बस्दाखेरि अहिले तपाईँकै ड्रेसअपकै कुरा गर्ने हो भने पनि तपाईँले हिजोको दिनभन्दा आज कैयौँ गुणा राम्रो लुगा लगाउनु भएको छ होइन। हिजोको दिनमा एउटा भनौँ न, हिजोको दिनको अवस्थालाई सम्झिने हो भने धेरै दर्शकहरूलाई थाहा छ, पिठ्यौँमा एउटा बच्चालाई बोकेर होइन रिक्सा चलाउँदै गर्दाको अवस्थामा मिडियाले जुन अवस्थाबाट चाहिँ तपाईँलाई भेटाएर आज यो अवस्थासम्म पुऱ्याएको छ, मिडियाको पनि कहीँ कतै हात पनि रहेको छ। तर त्यो हिजोको दिन आज सम्झना हुन्छ कि हुँदैन, हिजोको दिनको दुःख चाहिँ?
आउँछ एकदमै, हुन्छ नि, सम्झिरहन्छु समयमा, हरेक टाइम समयमा त्यो सम्झिँदै अनि आफ्नो अगाडिको कामहरूलाई पनि होइन, जे होस् त्यो दुःखबाटै नै म यो ठाउँमा आएको छु होइन। त्यो चिजलाई नसम्झेर त फेरि अगाडि पनि जान पनि हुन्न, ए मलाई चाहिँ यस्तो भएको थियो है, यो चिजलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने जे होस् पुराना कामहरूलाई सम्झेर अगाडि अझै पनि लिन्छु भनौँ न।
सबभन्दा धेरै दुःख चाहिँ कुन बेला चाहिँ कुन चाहिँ दुःख याद हुँदो रहेछ तपाईँलाई, जस्तो आजसम्म आइपुग्दाखेरि होइन? मैले अघि पनि भनेको छु, फेरि पनि मैले दोहोऱ्याएँ, केही हदसम्म तपाईँ अहिले सफल पनि हुनुहुन्छ, तर सबभन्दा धेरै कुन चाहिँ दुःख चाहिँ याद हुँदो रहेछ त?
त्यस्तो खत्रै दुःख भन्ने चाहिँ त मलाई चाहिँ अहिलेसम्म त्यस्तो त भएको छैन होइन। जे होस् बाबु
पीडा हुन्छ नि त कुनै पीडा।
त्यस्तो खत्रै पीडा भन्ने अब त्यही अब खत्रै भन्ने त त्यस्तो छैन भनौँ नि त। आफ्नो अब बाबुलाई जे होस् बाबु रोएको त्यो कराउँदा कहिलेकाहीँको त्यो पीडा हो होइन। अरू बाँकी चाहिँ त्यस्तो खत्रै पीडा हुन्छ भन्ने चाहिँ त्यस्तो चाहिँ पीडा चाहिँ भएको छैन अहिलेसम्म मलाई।
तपाईँ एकदमै गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे होइन, आज धेरै पछि मिडियामा पनि आउनुभएको छ, त्यो भएको भएर एउटा गीत चाहिँ हाम्रो दर्शकको लागि गाइदिनुहोस् न।
हजुर। हजुर हुन्छ।
नयाँ गीत अब मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ होइन, अर्जुन बि.क अफिसियल च्यानलबाट आउँदैछ। नयाँ ऱ्यापलाई सुनिदिनु होला, माया गरिदिनु होला होइन। ठुला ठुला सपना सानो एउटा आश, भित्रभित्र जलिसक्यो शरीर आधा लास, कसलाई दिनु दोष आफ्नो कर्मको फल, अघि बढ्न खोज्दा भयो अलमल, घर परिवारको माया थियो छुट्टै, म पनि सङ्घर्षको बाटोमा कुद्दै, हरेक जिम्मेवारी कानमा कुरा बुझ्दै, अनि रुँदा रुँदा हिँड्छु आँसु पुछ्दै। जिन्दगी एउटा युद्ध हो, हरेक सपना धेरै छैन लामो छ, त्यही भएर म हरेक बिचमा उभएको छु। गीत गाएँ ऱ्याप गाएँ केही पनि चलेन, कमाइ काज भएन, घरमा चुलो बलेन, काठमाडौँको गल्ली गल्ली हातमा ठेला काँधमा छोराको अबेला, एक दिनको बेला गीत त गाउनै पर्यो, एक दिनको बेला काम त गर्नै पर्यो, पेट त पाल्नै पर्यो, घरमा चुलो बाल्नै पर्यो, हजारौँको भिडमा नाम त चुन्नै पर्यो। अब लामो चाहिँ स्टोरीमा आउँदैछ होइन, त्यही भएर स्टोरीको कामहरूलाई यसरी उ गर्न उ हुन्छ। अब हामीले चाहिँ ठिक छ, नयाँ म एउटा आफ्नै नभए पनि म धेरै सङ्गीतलाई मन पराउँछु, एउटा गीत गाइदिनेछु है, हजुरले भन्नुभयो। ओके। तिम्रो नि माया लाग्दो छ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झिन्छु दिनदिन, तिम्रो नि माया लाग्दो छ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झिन्छु दिनदिन। आज नि मैले भातै नखाए तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, हो के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। धेरै छ गीत राम्रो
आहा, कस्तो राम्रो स्वर, अहिले झन् स्वर अझ खाली रहेछ हजुरको।
नै, खासै पहिलाको भन्दा अहिले अब गीत सङ्गीतमा एकदमै हुन्छ नि टाइम, पहिलाको भन्दा अब अहिले टाइम मिलाएर हल्का केही बिस्तारै सङ्गीततिर ध्यान छ होइन। पहिलाको भन्दा अब अझै राम्रो राम्रो गर्नेछु, नयाँ कामलाई एकदम जिम्मेवारीमा आफ्नो जिम्मेवारी लिएर ऱ्याप गर्दैछु होइन। त्यही भएर ऱ्याप गर्नको लागि शब्द एकदम कोर्नुपर्छ, मिठो मिठो शब्द हुनुपर्छ, जे पिटी शब्दले एकैछिनको कुरा होइन, त्यही भएर हो, त्यही भन्न चाहन्छु।
हुन्छ, आज चाहिँ अर्जुनजीसँग धेरै चाहिँ कुराकानी पनि भएको छ, सम्भवतः एकदमै धेरै लङ टाइम पनि भइसकेको थियो तपाईँ मिडियामा नआउनु भएको होइन, आफ्नै कार्यव्यस्तताले गर्दाखेरि चाहिँ हराउनु भएको रहेछ। आज त्यो सम्पूर्ण कुरा पनि गर्नुभएको छ र अर्को एकदमै गुड न्युज भनौँ होइन दर्शकहरूको लागि, तपाईँ अब छिट्टै विवाह पनि गर्दै हुनुहुन्छ, केही वर्षभित्रमा दोस्रो विवाह गर्दै हुनुहुन्छ। त्यसको लागि फेरि पनि हामीले तपाईँलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छौँ, किनभने नयाँ जीवनको सुरुवात चाहिँ आफैबाट गर्ने हो, आफ्नो जिन्दगी हो, आफ्नो छोराको भविष्य हेर्नको लागि चाहिँ तपाईँले दुःख पनि गर्दै हुनुहुन्छ होइन। अझै पनि योभन्दा अगाडिको दिनमा चाहिँ सफलताले चाहिँ चुमेको चाहिँ हामीले पनि देख्न पाओस्, त्यही भन्न चाहन्छौँ। र अन्तिममा छौँ अर्जुनजी, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, के भन्नुहुन्छ अन्तिममा?
उहाँहरूलाई एकदमै हृदयदेखि सम्मान छ, बुझ्नेले बुझिदिनु भएको छ, मलाई चाहनुहुन्छ होइन उहाँहरूले। अर्जुन भाइ हजुरले यो गरेको कामलाई एकदमै सलट छ, हजुरले जति भए भन्छु नि नराम्रोलाई पनि मलाई त सन्देश छ, तपाईँहरूले त्यो दिएको, तपाईँहरूले शक्ति तपाईँले दिएको त्यो नराम्रो थिङले होइन सोचेको कुराहरूलाई नै अझै राम्रो होस्, त्यहाँमा मलाई केही पनि छैन। सबैलाई एकदमै जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आफ्नो एकदमै केयर गर्नुहोला, त्यहाँभन्दा ठुलो आफ्नो जिन्दगीलाई कसरी हो अगाडि बढ्नुहोला होइन। आज त मैले एउटा सानो कुरा मात्रै हो, त्यो त आफ्नो जिन्दगी कसरी काट्नुपर्छ उहाँहरूलाई थाहा छ। हृदयदेखि हजुरहरूलाई हुन्छ नि यो सम्मान छ हजुरहरूलाई, सधैँ भन्छु। त्यही हो, बुझिदिनु भएको छ जेलमा कसरी गएको के गएको होइन, हरेक कुराहरू त्यही हो भनिदिन्छु।
हजुर हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद है त।
हस्, thank you.